सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। अहिले धरानको भानुचोक घन्टाघरबाट तपाईँलाई मैले यो अपडेट दिइरहेको छु। मुसलधारे पानी परिरहेछ यो असोजको महिनामा। फेरि यति ठुलो पानी पर्यो काठमाडौँतिर, नेपालैभरि अहिले जनधनको ठुलो क्षति भएको छ। सबैजना सतर्क रहनुहोला, खोला खोल्सीमा नबस्दिनु होला। यहाँ यो ड्रेन अहिले ओभरफ्लो भएर यहाँ गइरहेछ। अस्ति पनि धरानमा ऐश्वर्य मार्गमा एउटा बच्चालाई यसरी नै यस्तै ड्रेनले बोकाएको थियो। यो ड्रेन यहाँनिर ओभरफ्लो भएर यहाँ निस्किरहेछ। यसले क्षति पुर्याउन सक्छ। यस्ता खोला खोल्सीको ठाउँमा भिरको मुनि नबस्दिनु होला। हावाहुरीसहित पानी परिरहेको छ। अहिले शून्य पारवान साँझको लागि यो टिकट काउन्टर अहिले पुरै पानीले क्षति पुर्याइदिएको छ। यहाँनिर सबै बोर्डहरू भाँचेर यहाँ पानी जमेको छ। माथि यहाँले पानीहरू निकालेर अलिकति कम भएर छ, माथि पानी जम्मा भएर यसरी रातभरिको पानी, हिजो दिनभरि रातभरि फेरि अहिले पनि पानी परिरहेछ। त्यसो भन्नाले उच्च जोखिम क्षेत्रमा रहनुहुने सम्पूर्ण महानुभावहरू सतर्क रहनुहोला, ठाउँ छोड्नुहोला, नभए ठुलो जनधनको क्षति हुनेछ। सावधानी, प्रकृतिको अगाडि सावधानी अपनाउनु बाहेक अरू कुनै हामीसँग उपाय छैन। तसर्थ हामी सबै सतर्क रहौँ। बालबच्चालाई लिएर अहिले घरभन्दा बाहिर ननिस्के राम्रो होला। जुनसुकै बेला जे पनि हुनसक्छ। अहिले भानुचोकको अहिलेको अवस्था यस्तो छ। अहिले त्यहाँ अघिभन्दा झन् पानी बढिरहेछ। पानीको भोल्युम अझै बढेको बढेको छ त्यहाँनिर। यहाँनिर यो मन्दिरको अगाडि चाहिँ घन्टाघर अगाडि यसरी यहाँ ठुलो पानी चाहिँ यसरी देख्नेछ। यहाँ सायद केही ब्लकेज भएको हुनसक्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ यसरी निस्किरहेछ। त्यो डेन्जर तरिकाले यहाँनिर यसरी पुरै स्ल्याबै उचाल्ने गरी आइरहेको छ यहाँ। यहाँ खतरा देखिरहेको छ है। अहिले धरानको भानुचोक एरियामा खुबै ठुलो पानी परिरहेको छ। गाडीहरू अहिले त्यति हिँडिरहेको छैन सडक।
घन्टाघर क्षेत्रमा अहिले मुसलधारे पानीले के अस्तव्यस्त बनाएको छ। विशेष गरी लामो यात्राको लागि यहाँ भानुचोकमा बसिराख्नु भएको यात्रीहरूलाई निकै गाह्रो भइरहेछ। यति ठुलो पानी परिरहेछ असोजको दिनमा, आज असोज 12 गते यति ठुलो पानी परेको सायदै यो छैन होला यति ठुलो जनधनको क्षति, त्यो पनि नेपाल अधिराज्यभरि। यो दृश्य भानुचोकको हो दर्शक महानुभावहरू, यहाँ देख्न सकिन्छ। यहाँ बोर्डहरू ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा गर्ने भनेर यहाँनिर यो मेयर हर्क साम्पाङज्यूको बोर्ड हो। र अहिले यहाँ भर्खर धरान खानेपानी व्यवस्थापन बोर्डले एउटा राम्रो काम गरेको छ। यहाँ सौजन्य भनेर यहाँनिर पानीको व्यवस्था गरेको छ। त्यो पानी पनि आरओ फिल्टर चाहिँ होइन, तर एकदम फिल्टर पानीको हो। अहिले म भित्रबाट पनि तपाईँहरूलाई म देखाउँछु त्यो पानी। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ मेरो देश मेरो देश मेरो देश, स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। विशेष गरी श्रमदाता हो तिमी हो यो देश बनाउने। यो गीत पनि छ, यो मेयर हर्क साम्पाङज्यूले रचना गर्नुभएको, तिमी नै हो यो देश बचाउने भनेर। देश बनाउने र बचाउने पनि श्रमदाताहरूले हुन्, जनता हुन् भनेर यहाँ यसरी गरिएछ। र यो घन्टाघर 2062 साल धरान डेको अवसरमा यो पनि जनताहरूबाटै, संसारभरि रहेका जनताहरूबाट, धरानीहरूबाट अथवा नेपालीहरूबाट उठाएर बनाइएको यो घन्टाघर हो। यहाँले देख्न सक्नुहुनेछ। भित्र पुरै पर्यटकहरू बिजोग भइराख्नु भएको छ यहाँ पानी परेर। यो यहाँदेखि देख्न सक्छ, यहाँ माथि घन्टाघरको अहिलेको अवस्था यस्तो छ, एकदम शान्त तरिकाले उभिएको धरान घन्टाघर। सानो रहेछ, पुरै सिसिटिभीले निगरानीमा राखिन्छ यहाँ। यसरी यहाँभित्रको क्षेत्र सबै सिसिटिभीद्वारा नियन्त्रण गरिएको छ। यहाँनिर एउटा सानो क्यान्टिन छ, यहाँ क्यान्टिनमा चिया खाजाहरू पाइन्छ यहाँ।
होइन।
यो आरओ प्लान्ट नै भन्दो रहेछ यसलाई पनि। मैले अघि त आरओ होइन भनेको, तर आरओ प्लान्ट नै रहेछ। यसरी फिल्टर गरेर अहिले सर्वसाधारणलाई स्वच्छ पानी भानुचोकमा पाइन्छ। 30 रुपियाँ 50 रुपियाँ सुन्नमा चाहिँ अहिले 100 रुपियाँसम्म लिइन्छ अरे पिसको सामानलाई भन्ने सुन्यो। धरानमा तपाईँलाई यहाँनिर बोतलको पानीभन्दा एकदम त्योभन्दा नि अझ मजाको यो फिल्ट्रेसन भएको पानी यहाँनिर छ। यहाँ आएर थापेर खान सक्नुहुन्छ। यो जो कोहीलाई पनि यो खुल्ला छ। यो यहाँनिर कस्तो मजाले अर्किड भएको छ यहाँनिर। यो पानी एउटा ब्याग भएको अवस्था छ यहाँ। यहाँ गणेश मन्दिर छ, यहाँ गणेश मन्दिर यो घन्टाघरको छेउमै अवस्थित यो मन्दिर गणेश भक्तहरूको लागि यहाँनिर यहाँ आउनु धरानमा आउनुहुने पर्यटकहरूको लागि यहाँ मन्दिर पनि छ। यदि तपाईँहरू आस्था छ भने भन्न चाहन्छु। र यहाँभित्रको आज मलाई पनि यो मौका जुरे पानीले गर्दाखेरि कहीँ जानु पाइएन, त्यो भएर अहिले म यहाँ घन्टाघरभित्रको उद्यानतिर तपाईँहरूलाई लैजाँदैछु। मैले यहाँनिर भूकम्प स्मारक छ, भदौ 5 गते गएको विनाशकारी भूकम्प 2046 सालको 45 सालको भूकम्पको स्मारक बनाइएको छ यहाँ। त्यो स्मारकतिर लाँदैछु तपाईँले। म यति राम्रो फुलहरू यहाँनिर फुलेका छन्। सानो एरिया छ तर चिटिक्क बनाइएको छ। धरानमा आउनुहुने पर्यटकको लागि सबैभन्दा पहिलो रोजै हो यो। भानुचोकमै अवस्थित यो घन्टाघर एरिया परिसरको यो उद्यानमा कोही सम्पूर्णलाई हार्दिक स्वागत छ। र यसरी यहाँ प्रत्येक साल भदौ 5 गते यहाँ भूकम्प यो यहाँनिर कार्यक्रम गरिन्छ, स्मरण गरिन्छ। विनाशकारी भूकम्पमा देहान्त हुनुहरूको सम्झनामा निर्माण गरिएको यो स्तम्भ यसरी छ यहाँनिर देख्न सक्नुहुन्छ। हरेक वर्ष हामी सम्झना गर्छौँ उहाँहरूलाई। यसरी अहिले पानी परेर निकै सकस भइरहेछ यहाँ आउनुहुने पर्यटकहरूलाई घुम्नको लागि। सबै ओत लागेर बसिराख्नु भएको छ, तथापि छाता ओढेर भए पनि कोही घुमिराख्नु भएको छ। यहाँबाट यसरी भानुचोकैमा यो यति सानो ठाउँले पनि यहाँ धरानमा आउनुहुने पर्यटकहरूलाई मनोरञ्जन दिइरहेछ। यहाँ घुम्नको लागि, एउटा फ्रेस हुनको लागि यो ठाउँले निकै नै सहयोग पुरेको छ। र धरानलाई पर्यटकीय नगरी बनाउनलाई सबैभन्दा पहिलो हाम्रो पूर्वाधार मठ मन्दिर पछाडिको यही नै हो। यही घन्टाघर हामी हरेक उसमा इभेन्टमा महोत्सवमा धरानको घन्टाघरलाई हामी देखाउँछौँ र धरानका मठ मन्दिरहरूलाई त्योभन्दा उता जान नसकिरहेको अवस्थामा अहिले भने फेरि हामीले श्रम संस्कृति पार्क बनाएर त्यसलाई पर्यटकहरूलाई हामी त्यसलाई क्यास गरिरहेछौँ, त्यसबाट आय आर्जन गरिरहेछौँ। र अब त्यतिले मात्रै पुग्दैन भनेर हामीले फेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि धरान 20 स्थित चिन्ने डाँडामा सुरु गरिसकेका छौँ र त्यो पनि चाँडै नै हामी सम्पन्न गरेर धरानलाई एउटा आयको स्रोत, पर्यटकहरूको लागि एउटा राम्रो गन्तव्य बनाउनको लागि हामी तल्लीन छौँ। त्यसैको लागि अहिले घन्टाघरमा टिकट सुम्निमा पारुहाङ साँझ भाग 2 को टिकटको काउन्टर राखिएको छ। त्यसमा अहिले हामी यहाँनिर काम गरिरहेका छौँ। यहाँ यो पनि सम्पूर्ण दाताहरूको यहाँनिर नामावली छ, यहाँ देख्न सक्नुहुन्छ। यो सबै दाताहरूले नै यो बनाइदिनु भएको हो र यो यति सुन्दर बनाइएको छ। सायदै धरानमा पर्यटक लक्षित बनिएको राम्रो संरचनामा यो घन्टाघर पर्दछ।
तत्कालीन पूर्व मेयर मनोज कुमार म्याङ्गोज्यूको उहाँको अग्रसरमा यो घन्टाघर निर्माण भएको थियो र यी देश विदेशबाट सहयोग गरेर यो बनेको ठाउँ। यहाँ देखिन्छ यहाँ समुद्घाटन कसरी गरेको भनेर यहाँनिर 2065 सालमा भिसिएमबिओज्यू हनरी क्याप्टेन रामबहादुर बेगा लिम्बुज्यू कर कलमबाट सुसम्पन्न भयो। इतिसमा 2065 साल पौष 20 गते रोज बम भनेर मेगा एक्सटेन्सन छ। एकदम पुरानो शैलीको ढोका बनाइएको छ यहाँ। यहाँनिर नानीहरू पुरै यहाँ बिजोग भएको अवस्था। पानीले आज निकै विपद बनाएको छ यहाँ कहाँ हिँडेकाहरूलाई पनि फेरि।
के गर्ने हौ? अब भोलि गर्नुपर्छ होला हौ। म हिँडेँ। त्यो तल टोइलेटमा गएर तपाईँलाई चिन्छ होला, त्यो पैसा माग्दो रहेछ।
यहाँनिर दसैँमा पानी छिर्दो रहेछ। माथि सुन्नमा आएछ यहाँ खुल्ला छ अरे माथि, खुल्ला भएको कारणले गर्दाखेरि भन्ने बुझ्यो। यो राम्रो होइन, यो पक्कै पनि यसरी यहाँ पुरै पानी आएको छ यहाँबाट। कसरी आउँदैछ त पानी भनेर म अहिले त्यतातिर हेर्नको लागि गइरहेको छु। घन्टाघरभित्रको यो दृश्य हो यो। यहाँ पानी चुहिरहेको छ, यसरी पानीहरू आइरहेछ यहाँ। ओहो, यो माथिबाट नै पानी आइरहेछ। अम्बो, कत्रो मौसी हो यहाँ त। यहाँ त खतरा मौसी, हिँड्नै नसक्ने रहेछ। यो माथिबाटै आइरहेको छ पानी, यो माथिल्लो सेक्सनबाट यो पानी आइरहेको छ। यो माथि निकै आकर्षक बनाइएको छ बनाउनु चाहिँ, तर यसलाई पानीले चाहिँ नथाम्ने रहेछ। यो यहाँ देख्न सक्नुहुन्छ पुरै पानी आइरहेछ यो साइड साइडबाट। यसरी यहाँ पानी आइरहेछ।
यसरी भानु चोकमा अहिले पानीले निकै अस्तव्यस्त बनाएको छ। यहाँ गाडीहरू कुनै केही छैन अहिले, सबै यात्रीहरू बिजोग भएको छन्। गाडीहरू नचलेर अहिले गाडी नभएर यसरी अहिले घन्टाघर माथिबाट देखिएको दृश्य हो यो। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिरहेको हुन्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो अपडेटबाट बिदा हुन चाहन्छु। जहाँ भए पनि सुरक्षित रहनुहोला, बाहिर ननिस्किनु होला भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा। आजको लागि यति नै, बाई बाई।